अभिनय गर्नुहुन्छ, कलाकार हुनुहुन्छ। मैले बेला बेलामा गीत गाएको सुनेको छु कता कता छुस्स। पूर्णबहादुरको सारङ्गी भन्दाखेरि नाम आउन सक्छ। प्लिज स्टेजमा स्वागत गरौँ आजको विशेष अतिथि विजय बराल।
यसरी भनिरहँदा चाहिँ डर लागिहाल्छ मलाई। एक्टिङ गर्न सजिलो हुन्छ नि, यसरी बोल्न गाह्रो हुन्छ। पहिले पहिले मण्डलाको स्टेजमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ, आज मण्डला थिएटर भन्दा पनि गाह्रो हुन्थ्यो क्या। एक्टिङ गर्न त्यति सजिलो लाग्छ, अब यो बोल्न एकदम गाह्रो चिज हो, झन् कविता। अनि फेरि सौरभले दाइ बोल्नु त भनेर यसो बेला बेला भनिरहेको अवस्था, र कहिलेकाहीँ कविता पढिहालौँ, भाव हुन्छ एउटा। अब अभिनयमा एक किसिमको भाव हुन्छ, त्यो अर्को किसिमको पैदा गर्ने हो। अब यहाँ चाहिँ कस्तो हुन्छ के हुन्छ क्षमा पनि दिनुहोला, प्रयास गर्छु। अब अहिलेको माहौल यो मनपेटिका भनेको छ, मतपेटिकामा चाहिँ हाल्ने 21 गते हो मनपेटिका। अब हाम्रो मनमा लागेको कुरा जो सहर बजारमा फेसबुकका वालहरूमा विशेष तरिकाले आइरहेका छन्, ती कुरालाई छोड्दै अहिलेलाई चाहिँ अब यो कविता लामो लामै छ, कोसिस गर्छु तपाईँहरूलाई होल्ड गरेर राख्ने। हामी भन्ने कविता शीर्षक भूपी शेरचन। भूपी शेरचनसँग नजिक छु क्या, म मुस्ताङ गइरहन्छु। मेरो चारवटा सिरिज कबड्डीको त्यहीँ भयो। मुस्ताङमा जाँदा जहिले पनि बुढाको घरको अगाडि बस्छु, फोटो खिच्छु। अनि एउटा त्यहाँ कविता पनि वाचन गर्ने नभए पनि त्यहाँ भित्र बसेर माथि कफी पसलमा माथिपट्टि बस्ने जहिले पनि गर्छु। यसपालि भाग 5 को शीर्षकमा पनि गएँ, गइरहन्छु त्यहाँ, मजा आउँछ। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी फगत पानीका थोपा हौँ। पानीका निर्बलिया थोपा जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ। हावाको इसारामा यताउति दगुर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर, झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैँ हामी भुक्दछौँ र आफ्नो कुकुर भुकाइलाई गर्जन भन्ठान्छौँ। अनि अन्त्यमा एक दिन बर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा, निर्बलिया थोपाहरूमा, र कुनै इनार, खाडल वा पोखरीहरूमा कुहेर बिताउँछौँ बाँकी जीवन। टर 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 घिनलाग्दो भ्यागुता पालेर, विष नभएका साँपहरू अँगालेर। हामी जतिसुकै माथि उठौँ, जतिसुकै यताउति दगुरौँ, जतिसुकै ठुलो स्वरमा गर्जौँ, तर हामी भित्रभित्रै खोक्रो छौँ। हाम्रो उठाइको कुनै महत्वै छैन, हाम्रो दगुराइको कुनै लय छैन, हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टोको छ्याइयाभन्दा बढी वजनै छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै घिस्रँदै गइरहेका छौँ। हाम्रो बाहिरको उचाइ झुटा हो, भ्रम हो। अग्लो टाकुरामा उम्रेको च्याउका उचाइभन्दा यसको बढ्ता महत्त्व छैन। वा दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइभन्दा यसको बढी विशेषतै छैन। हामी बाहिरको उचामा रमाइरहेका छौँ, लट्ठिएका छौँ, फुलेका छौँ, तर हामीले आफ्नो आस्थाको दीपमा निरन्तर खियाई घिस्राई गरिरहेको कुरालाई भुलेका छौँ। हीनताको सानो दीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौँ। हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौँ। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौँ। हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौँ। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैँ आइपल्टन्छ हाम्रो आस्थाको दीपमा, हामी छक्क परेर उसलाई हेर्छौँ। हामी उसलाई हेरेर छक्क पर्छौँ। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ। हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ। र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारको उसमाथि प्रहार गर्छौँ। उसको अङ्ग प्रत्यङ्ग चढ्छौँ, उफ्रन्छौँ, टोक्छौँ, चिमट्छौँ र अन्त्यमा थकित भएर तल ओर्लिन्छौँ। शान्त हुन्छौँ, समर्पित हुन्छौँ र कुनै ठुलो चट्टानमाथि उर्लेर समुद्रको छालले तल ओर्लेर त्यसको पाउ पखाले झैँ हामी पुज्न थाल्छौँ त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौँ। हामी लिलिपुटका मानव हौँ, हामी लघु मानव हौँ। हामी आफू खुसी कहिले मिल्न नसक्ने, कहिले कसैले मिलाइदिनु पर्ने, हामी आफू खुसी कहिले छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने, हामी आफू खुसी कहिले अगाडि बढ्नै नसक्ने, कसैले पछाडिबाट हिर्काएर हिँडाउनु पर्ने। हामी रङ रोगन छुटेका, टुटेका फुटेका पुराना क्यारम बोर्डका गोटी हौँ। एउटा मनोरञ्जन खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित, आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो।
हामी मानिस कम र बढ्ता गोटी हौँ। हामी वीर छौँ तर बुद्ध छौँ। हामी बुद्ध छौँ र त वीर छौँ। हामी बुद्ध नभइकन वीर कहिले हुनै सकेनौँ। हामी महाभारतको कथामा वर्णित एकलव्य हौँ। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ, मान्छ हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौँ आफ्नो झुप्रो अगाडि, त्यसैलाई पुज्छौँ, ढोग्छौँ, निरन्तर धनुर्विद्याको अभ्यास गर्छौँ र द्रोणाचार्यको अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौँ। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ, गुरुदक्षिणा माग्छ र हामी सहर्ष उसको इसारा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौँ, आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौँ र मक्ख पर्छौँ आफ्नो गुरुभक्तिमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले त हामी वीर त छौँ तर बुद्ध छौँ। हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिले हुन सकेनौँ। हामी कसैको मूर्ति स्थापना नगरी कसैले वीरै हुन सकेनौँ। हामी पैतालाका हौँ। हामी केवल पैताला, फगत पैताला। पैताला जसको भारमा शरीर उभिन्छ, पैताला जसको आधारमा शरीर हिँड्छ, पैताला जसको भरोसामा शरीर दगुर्छ, पैताला। तर जो भन्ठान्छ कि शरीरलाई कृपा गरेर ऊ पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडिरहेछ, मक्ख पर्छ शरीरका महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको भार सहन्छ, सधैँ शरीरभन्दा तल रहन्छ, कहिले शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। लामै छ। हामी पैताला हौँ, हामी दौडमा प्रथम हुन्छौँ, हाम्रो निधारमा टिका थाप्छ, हामी दौडमा प्रथम हुन्छौँ, हाम्रो घाँटीमा माला लाउँछौँ, हामी दौडमा प्रथम हुन्छौँ र हाम्रो छातीमा तकमा टाँस्छ। हामी टिका थाप्ने निधार अर्कै छ, हाम्रो माला लाउने घाँटी अर्कै छ, हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इसारामा टेक्ने, हिँड्ने, दगुर्ने पैताला हौँ, केवल पैताला, फगत पैताला। हामी केही पनि होइनौँ र त सायद त्यसैले केही हौँ कि? हामी कतै पनि केही पनि छैनौँ र सायद त्यसैले कतै केही छौँ कि? हामी बाँचिरहेको छैनौँ तर सायद त्यसैले पो बाँचेको छौँ कि? त्यसैले आओ ए पुण्य पूजकहरू, शून्य पूजकहरू, हामी सबै मिलेर पुजौँ त्यो शून्यतालाई, हामी सबै मिलेर ढोगौँ रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई। बडा लामो रहेछ यो। अब कस्तो हुन्छ भने एक्टिङमा डायलग बोल्दा पनि कविता चाहिँ कवितै हुन्छ, तर डायलगको फर्मेटमा जान्छ। अब कविता लेख्ने र फर्मेटमा बोल्न बडा गाह्रो कुरो छ। त्यो मेरो पूर्णबहादुरको डायलग चाहिँ बडा मलाई कविता भने जस्तो लाग्छ। कुनै शब्द, त्यो बाउ र छोराको एउटा संवाद छ। बा भन्दा, "होइ, तिमीले मलाई काँटीकुरी किन हालेको? किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मभन्दा परसम्म देख्लास् भनेर नि कान्छा। बा, होइ, तिमीले मलाई कति पढाउँछौ? तँलाई यति पढाउँछु कान्छा, जति पढाउँछु तेरो शिर कसैको सामु नझुकोस्। अब यो पनि मलाई कवितै जस्तो लाग्छ, तर त्यो संवाद हो, होइन? कविता भन्ने कुरा अलिक भयङ्कर चिज हो, त्यो लेख्नु पनि भयङ्कर, बोल्नु पनि भयङ्कर, तर पनि अलिअलि ट्राई गरेँ, क्षमा चाहन्छु। धेरै धेरै धन्यवाद।